यो भिडियो चाहिँ आयुष सिंह ठकुरी र एलिजालाई है त। हिजो आज खुब सामाजिक सञ्जालमा तातिरहेको रहेछ अनि मलाई पनि बोल्नुपर्छ भनेर रिक्वेस्ट आएपछि म बोलेको। र आयुष सिंह ठकुरीलाई चाहिँ म के भन्न चाहन्छु भने, एउटा यति ठुलो भैँसे मुजी पायो भन्दैमा आफ्नो आमालाई त्यसरी गिराउनु हुँदैन नि है। तिमी भनेको नि एउटा ठकुरीको परिवार भनेको एकदमै स्ट्रिक्ट र एकदमै होइन एकले अर्कालाई मान्ने हुन्छ भनेको मैले सुनेको। तिम्रो मम्मी त्यो ठाउँमा बसेको थियो कि जहाँ कि बिचरा त्यो सुत्केरीको कुरा नि भएको छ, के छ के तिमीलाई त्यो भैँसेको यत्रो मुजी पाएर त्यो एलिजाको यत्रो उहाँ मुजी पाए भन्दैमा आफ्नो आमाको 10 धारा दुध लुछी लुछी चुसेको बिर्स्यौ कान्छा? अनि आफ्नो मम्मीलाई तिमी नाना भाती भन्दैमा तिमी त्यस्तो नराम्रोको छोरा रहेछ नि तिमी, होइन? त्यस्तो नराम्रोको छोरा भएर तिमी यो धरतीमा बाँच्नु बेकार छ, बुझ्यौ? अनि एलिजा भन्ने भैँसे मुखे सुन, छोरी मान्छे भएर नि एउटा छोरी मान्छेको बुझ्नुपर्छ। हुनु त विदेशी घुम्टो ओढ्नेले के बुझ्छ होइन? एक दिन तिमीहरू भनेको खासमा आयुष सिंह भाइ सुन, तिम्रो आमालाई रुवाएपछि तिम्रो कहिले पनि तिम्रो फलिफाम हुँदैन, हेर्दै जाऊ। किनभने तिमीले घर किन्यौ, धनी भयो, यो त तिम्रो आफ्नो पैसा होइन नि त, यो त दुनियाँलाई ठगेको पैसा हो है। यो दुनियाँ सारा हुनेको नहुनेको पैसा ठगेको हो तिमीहरूले। तिमीहरू खासमा म भन्नुपर्दा होइन, एलिजे र आयुष र आइजे र एलिजे र आयुष जस्तै गेम खेल्नेहरूलाई म भन्छु कि तिमीहरू सबै मान्छे ठग्ने हो क्या। ठगेको सम्पत्ति आफै नङ्ग्रा खियाएर गमाएको र अरूलाई ठगेर जनताको आँखामा भ्रम छरेर एउटा नाटक पारेर कमाएको पैसाले नि घर बिल्डिङ बनाऊ, तर त्यो ठगेको हो तिमीहरूले, बुझ्यौ नि? कहाँ खाडी मुलुकमा कतिजना दाजुभाइ दिदीबहिनीहरू बिचरा खाइ नखाइ पनि अँ हो त एउटा फ्यानको नाताले ओहो अँ दिन्छु, एउटा तिमीहरूले एउटा जनताको आँखामा छारो लगाएको छौ नि त। त्यही भएर सबै गरिब जनताको, धनी त एक दुईजनाले गिफ्ट देला तिमीहरूलाई, गरिब सबै गरिब जनताको रगत चुसेको तिमीहरू राम्रो हुनेवाला छैन तिमीहरूको, बुझ्यौ? तर एलिजालाई म के भन्न चाहन्छु भने त्यो आइमाईलाई, त्यो एलिजालाई वाउ वाउ गर्ने आइमाईहरूलाई पनि के भन्न चाहन्छु भने होइन, आइमाई जसलाई पनि विदेशी केटीलाई वाउ वाउ भन्ने सबैजनालाई म के भन्न चाहन्छु क्या, तिमीहरूको छोरीलाई पनि राम्रोसँग निहालेर हेर, तिमीहरूको आमालाई, तिमीहरूको बुहारीलाई होइन, सबैलाई निहालेर हेर क्या, बुझ्यौ नि? विदेशी भने बित्तिकै राम्रो भन्छौ नि होइन? अब देख्यौ नि यहाँनिर घुम्टो ओढ्नेहरूले कुन दिन के गर्छ भन्ने थाहा पनि छैन। तर एउटा आमा, एउटा केटी मान्छेको एउटा एक चोक्टा मासु, एउटा छोरी मान्छेको तल्लो एक चोक्टा मासुकोलाई आमा बाउ मार्ने छोराहरू पनि देखेछौँ हामीले होइन? ऊ यहीँनिर कम्पेयर गर्नु भएको छ कसले, मैले पनि यही भिडियो यो फोटो राखेको छु यहाँ, ल हेर। मगरको छोरोले आमाकोलाई ज्यान त्यागे भने ठकुरीको छोरोले के गर्दो रहेछ त? आमा त ए बेस्या यस्तो त्यस्तो, बेस्याको छोरा रहेछ त तिमी त, दुनियाँसँग सुत्नेको छोरा थुक्का नालायक। अनि त्यो दुनियाँसँग सुत्ने, त्यो सेक्युरिटी काम गर्ने त्यस्तो पाखेको छोरासँग बिहा गर्ने त एलिजा पनि फुक्का। तर खुर्के तेरो आमा हो भाइ, तेरो आमालाई तेरो के अरे एक चोक्टा मुजीले गर्दाखेरि नि तेरो आमाको के अरे कति शरीरलाई कति हड्डी फुटाएर तँलाई जन्माएर उसको रगत चुसा छ नि, त्यसले पाप लाग्छ यदि आमालाई तिमीले ननाभाती भनेछौ भने। अहिले म कहाँ टेकेको छु, म कहाँ थिएँ होइन, कुन लेभलको थिएँ, म कहाँ पुगेँ भनेर त्यत्तिकै भाइ तिमीले कमाएको, आफूले कमाएको पैसा छैन, त्यो दुनियाँको आँखामा भ्रम छरेर कमाएको पैसाले ठ्या ठ्या नगर त धेरै भाइ। आफ्नो आमालाई इज्जत नदिने भनेको नि यो धरतीमा नबस्दै हुन्छ क्या तिमी त, यो संसारको खराब छोरामा तिमी पर्छौ, बुझ्यौ? तिम्रो आमा त्यस्तो बेस्या दुनियाँसँग सुत्ने फुक्का त्यस्तोको छोरा के अनुहार देखाउँछस्? तिम्रो आमाको के अरे तिम्रो आमाको बदनाम गर्ने त त्यो एलिजाको मुजी निधारमा टाँसेर हिँड्दा हुन्छ भाइ है। तर तिम्रो आमालाई यस्तो गर्ने होइन, यो ठोकुरी नै देखियो क्या पहिलाचोटि, यो त यो हो होइन। तिम्रो मम्मी त्यस्तो नराम्रो अनि तिमी कसरी राम्रो हुन्छौ त? हँ?
तिम्रो आमालाई सम्मान गर्न सिका। जो पनि नेपालीहरूले पनि आफ्नो छोरी, आफ्नो चेली, आफ्नो स्वास्नी, आफ्नो आमा, आफ्नो सासू, आफ्नो बुहारीलाई सम्मान गर्न सिकौँ है। विदेशी देखे बित्तिकै जो उहाँ परेको भैँसीको मुजी परेकोलाई पनि वाउ वाउ भन्नेहरूले अहिले एलिजा यो के अरे एलिजे र आयुषले उसको मम्मीलाई रुवाउँदा हाँस्नेहरू पनि तिमीहरूको नि दिन दिन त्यस्तै आउँछ। आफ्नो मात्रै के अरे आफ्नोमा नआए पनि तिमीहरूको छोरीले भोलि भोग्छ, बुझ्यो?